भोलिका युवाहरूले के गर्नु पर्ला, हामी के गरिरहेका छौँ र हामी हाम्रो भविष्य सुन्दर बनाउनको लागि हामीले के गर्नुपर्छ, सँगसँगै यो राष्ट्रलाई योगदान पुर्याउनुको लागि, आफ्नो जिल्लालाई योगदान पुर्याउनुको लागि, अझ त्यो जिल्लालाई समृद्ध बनाउनुको लागि हामीले के गर्नु पर्ला, कस्ता खालका सोचहरू, कस्ता खालका विचारहरू हामीले ग्रहण गर्नु पर्ला भन्ने सम्बन्धमा नै वास्तवमा यो विचार गोष्ठी हो। यो विचार कार्यक्रममा म युवा साथीहरूलाई भन्न चाहन्छु, हामी सबै युवा थियौँ, मान्छे जन्मन्छ मर्छ, ती दुई दिन बाहेक बाँकी जीवनमा हामी जे क्रियाकलाप गर्छौँ, जीवन महत्त्वपूर्ण जीवन भनेको त्यही हो। त्यो जीवनलाई सार्थक ढङ्गले हामीले ग्रहण गर्न सक्यौँ, त्यो जीवनको उपयोग गर्न सक्यौँ, त्यो जीवनलाई ठिक ढङ्गले चिन्न सक्यौँ भने वास्तवमा हामी सफल हुन्छौँ। त्यसैले यो कुरामा हाम्रा युवाहरूले ध्यान दिनुपर्छ। सबभन्दा पहिला सकारात्मक सोचका साथ हामी अगाडि बढौँ। अहिले सबैको दिमागमा नकारात्मक ऊर्जा गएको छ, सबैले सकारात्मक बोल्न सक्दैन। त्यसैले यो नकारात्मक ऊर्जालाई हामीले कसरी फाल्ने होला? हामीले आफ्नो दिमागमा, आफ्नो सोचमा, आफ्नो चिन्तनमा, आफ्नो भावनामा सकारात्मक सोच बनाऊ। त्यो सकारात्मक सोचले हामीलाई सही दिशामा डोर्याउँछ, सही काममा डोर्याउँछ, सही काम गर्नको लागि प्रेरणा दिन्छ। पहिलो कुरा। दोस्रो कुरा, हामीमा एक खालको डेडिकेसन, समर्पणको भावना हुनुपर्छ। जे विचार हामीले ग्रहण गरेका छौँ, जुन चिजको लागि हामी अगाडि बढेका छौँ, त्यो चिजलाई प्राप्ति गर्नको लागि, त्यो चिजलाई सफलतामा परिणत गर्नको लागि हाम्रो समर्पणको भावना हुनुपर्छ। कहिलेकाहीँ हामी गर्छौँ, बरालिदिन्छौँ, एउटा कामको सुरुवात गर्छौँ, फेरि त्यो छोड्छौँ, अर्को कामकोमा हात हाल्छौँ, फेरि त्यो छोड्छौँ, फेरि अर्को काममा हात हाल्छौँ। यसले हामीलाई सफलता प्राप्त हुन सक्दैन। त्यसैले सकारात्मक सोचलाई परिणाममा परिणत गर्नको लागि दृढ सङ्कल्प र समर्पणको भावनाले नै हामी ती चिजहरू प्राप्त गर्न सक्छौँ।